एभ्रिवान, के छ सबजना ठिकै छ नि? म चाहिँ अब यो च्यानलबाट चाहिँ म हजुरहरूलाई उबर इट्सको भिडियोहरू हाल्छु है त। मैले जापानमा चाहिँ एज अ पार्ट टाइम चाहिँ उबर it's पनि काम गरिरहेको छु कि। मैले काम गर्न लागेको चाहिँ निरन्तर 6 महिना जस्तो भयो, तर 6 महिना चाहिँ मैले कन्टिन्यू चाहिँ मेरो सफरहरू चाहिँ सुरुबाट चाहिँ मैले गरेको भन्नुपर्दा चाहिँ मैले सुरुमा चाहिँ साइकलबाट गरेको हो। सुरुमा चाहिँ मैले साइकलमा चाहिँ हजुरको 4 महिना जस्तो गरेँ कि उबर it's. अनि त्यसपछि अहिले चाहिँ मैले स्कुटरमा गर्छु। स्कुटरमा चाहिँ मैले बेला बेलामा म मेरो छुट्टी भएको बेला म गरिराखेको हुन्छु क्या। अनि मैले भिडियो चाहिँ म पहिलेबाट बनाउँछु भनेर सोचेको थिएँ, सोच्न चाहिँ उबर इट्सको बारेमा पनि, तर मैले बनाउन सकिनँ। अनि तर अबदेखि चाहिँ म बनाउँछु। हालसालै चाहिँ जब जापानमा चाहिँ उबर इट्सको गर्ने तरिकाहरू र मैले उबर इट्समा कति पैसा कमाउँछु त है, मेरो आम्दानी कति हुन्छ त, मैले कति घन्टामा कति कमाउँछु, कति घन्टा काम गर्दा मेरो कति हुन्छ त, म हजुरहरूलाई त्यो पनि एक्सप्लेन गर्छु। अनि जापानको सानसानो कुनाहरू, घर काप्चाहरू म हजुरहरूलाई देखाउँछु है त। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई मेरो स्टार्टिङमा चाहिँ म मेरो ब्याग देखाउँछु, जुन अहिले मैले बोकिरहेको छु नि यो ब्याग। यो ब्याग चाहिँ उबर इट्सको लागि होइन, फुड डेलिभरको लागि चाहिँ युज हुने ब्याग हो, जुनमा चाहिँ हजुरहरूको तातोदेखि चिसो होइन, अनि अनेकौँ थरीको सामानहरू, खानेकुराहरूदेखि लिएर हामी हालेर डेलिभर गर्न सक्छौँ। किनभने सामान अर्डर गरेको पसलबाट त्यो कस्टमरको घरसम्म पुगाउनलाई चाहिँ केही टाइमहरू लागिराखेको हुन्छ। कुनै बेला 1 घन्टा लाग्छ भने कुनै बेला त्योभन्दा पनि बेसी लागिराखेको हुन्छ क्या। अनि सामानहरू नबिग्रियोस् होइन, नपोखियोस् होइन, खानेकुराहरू धेरै तरिकाको, धेरै थरीको हुन्छ क्या। अनि त्यसको लागि चाहिँ हामी सेफ्टीको लागि चाहिँ, प्रोटेक्टिभको लागि चाहिँ, अनि पानीहरूबाट नभिजोस् भनेर चाहिँ हामीले उबर इट्सको लागि चाहिँ, उबर it's मात्र नभइकन अरू पनि फुड डेलिभरी एपबाट चाहिँ हामी एपको लागि चाहिँ हामी यस्तै ब्यागहरू बोकिराखेका हुन्छौँ। ब्यागहरू धेरै तरिकाको छ होइन, धेरै थरीको छ, स्मल साइजदेखि लिएर के अरे बिग साइजसम्मको। मैले सुरुमा साइकलमा गरेको हुनाले चाहिँ मैले साइकलमा चाहिँ कम्फोर्टेबल कुन हुन्छ त भनेर सर्च गर्दा चाहिँ मैले एमाजोनबाट चाहिँ यो ब्याग किनेको। यसको चाहिँ लगभग जापानमा चाहिँ हजुरको 4000 जस्तो पर्छ, 4000 4500 जस्तो, 45 5000 जस्तो पर्छ है। म हजुरलाई मेरो ब्यागभित्र के कस्तो छ त म त्यो देखाउँछु है त। ल, सुरुमा चाहिँ म हजुरहरूलाई मेरो ब्याग यसरी खोल्छु है। खोलेर म खोल्दा चाहिँ भित्र तपाईँले हेर्न सक्नुहुन्छ एल्मुनियम है, एल्मुनियम जस्तो टाँसेको छ है यसमा चाहिँ। अनि यो चाहिँ छुट्टै एल्मुनियमहरू चाहिँ मैले छुट्टै किनेको। यो चाहिँ हजुरहरूको सामानहरू राखेको बेला हाले राखेपछि अब त्यो अड्काउनलाई के त्यो नपुकियोस्, नढल्कोस्, घोप्टियोस् भनेर चाहिँ यो सामानहरू यसरी ख्याप्प अड्काउनको लागि हो कि। यो चाहिँ म हजुरहरूलाई पछि भिडियो बनाउँदै गएपछि म हजुरहरूलाई देखाउँछु है त। अनि भित्र चाहिँ हाम्रो यो चाहिँ जे होस् मिडियम साइज भनौँ कि अब मिडियम साइज जस्तो भएको हुनाले चाहिँ यसमा पनि हामीले धेरै सामानहरू अट्छ। अनि यो चाहिँ हाम्रो दुईवटा स्टेप छ। एउटा स्टेप चाहिँ यसरी टाँसेर अड्काउन मिल्छ क्या। यो चाहिँ एउटा यसरी खोल्यो भने चाहिँ यहाँ ठुलै छ क्या, घ्याप्पै जति पनि सामानहरू मजाले राख्न मिल्छ। अनि यसलाई हामी यसरी ठाडो पनि बनाउन सक्यो, अनि यसरी सुताएर पनि राख्न सक्यो कि। सामानहरू कुन साइजमा छ त है, त्यही अनुसारले हामी चेन्ज गरी गरी चाहिँ यसमा सामानहरू हामी हाल्न सक्छौँ क्या। एकदम सजिलो हुन्छ क्या यो चाहिँ। नर्मल ब्यागमा पनि गर्न मिल्छ मिल्न त, तर पनि नर्मल ब्यागमा गर्नुभन्दा चाहिँ यस्तो ब्यागमा चाहिँ सजिलो हुन्छ। सुरुमा चाहिँ मैले गर्नुपर्दा सुरुमा मैले 2 दिन 3 दिन चाहिँ मैले नर्मल्ली ब्यागमा गरेको थिएँ है। तर त्यो बेला चाहिँ ठ्याक्क जाडोको मौसम थियो, अनि सामानहरू लाँदा लाँदै चिसो हुन्थ्यो क्या। अनि मैले कुनै कुनै ठाउँमा चाहिँ मैले गाली पनि खाएको छ क्या, सामान चिसो भयो अनि चिसो भयो भनेर। अनि त्यसैले मैले चाहिँ यो ब्याग किनेको। अनि त्यसपछि हजुरको अर्को चाहिँ यहाँ यसरी खोल्यो भने चाहिँ हजुरको ठ्याक्क सामान के अरे स्पेस अलिक बढ्छ के। अनि यहाँबाट यसरी खोल्यो भने चाहिँ हजुरको ठ्याक्क यो चाहिँ पिज्जाको लागि के देख्नुभयो हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ होला होइन। यहाँ चाहिँ तलबाट चाहिँ मजाले पिज्जा राखेर, किनभने पिज्जाहरू चाहिँ अलिक ठुलो के अरे एस साइजदेखि होइन लार्ज साइजसम्म हुन्छ नि त। लार्ज साइजहरू हो भने चाहिँ अट्दैन क्या, यहाँ चाहिँ अट्दैन किनभने त्यसको त्यो साइज ठुलो भएको हुनाले चाहिँ। तर स्मल साइजहरू छ भने ख्याप्प अट्छ अट्न चाहिँ, तर लार्ज साइजहरू छ भने त अट्दैन के, त्यो भयो। अनि त्यसपछि हाम्रो साइड साइडमा चाहिँ यस्तो के अरे गोजीहरू जस्तो हुन्छ है। यसमा चाहिँ हजुरको अब पिउने केही पानी सानी बोक्नदेखि लिएर अनि केही अब मास्कहरूदेखि लिएर अनि पैसा चेन्जको लागि चाहिँ मसँग चाहिँ मैले अलिकति भाँडा के अरे के भन्छ नि अब कुनै कुनै ठाउँमा चाहिँ चेन्ज पैसाहरू पनि गर्नुपर्ने, क्यासमा गऱ्यो भने चाहिँ पैसामा पनि हामीले गर्न सक्छौँ क्या।
त्यसको लागि चाहिँ सानो बक्स छ, यसरी हेर्न सक्नुहुन्छ। 100 रुपियाँ, 10 रुपियाँ अनि 1 रुपियाँको छ। तर मैले चाहिँ त्यो चाहिँ अहिले अप्सनमा गरेको छैन। मैले चाहिँ पुरै के अरे एकैचोटि ब्याङ्क अकाउन्टमै ट्रान्सफर हुने गरी नै गरेको छु। त्यो ह्यान्ड क्यास भयो भने चाहिँ अलिक झ्याउ हुन्छ कि पैसाहरू चेन्ज गरिरहनलाई। अनि हस् त यति है। अहिले चाहिँ मेरो उबर इट्सको चाहिँ मेरो फर्स्ट भिडियो यो हो है। अहिले चाहिँ मैले हजुरहरूलाई ब्यागको बारेमा देखाएँ भने अनि उबर इट्ससँग रिलेटेड मेरो अरू कुराहरू पनि, जस्तै भ्लगिङको लागि चाहिँ मैले के के सामानहरू किनेँ त त्यो पनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु। भिडियो मेरो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै जापानमा उबर इट्सको रिलेटेड भिडियोहरू म हजुरहरूलाई देखाउने छु। अहिलेको लागि यति, हस् त।